Subscribe to my channel Connect with Us and hit bell icon to get all notification when upload new videos.
कसैले कसैलाई सितैमा त दिँदै दिँदैन समय आजकल। अब हामी रहन्छौँ तपाईँको साथमा, जसरी समुद्र बगिरहन्छ कलकल। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल।
कति कथाहरू भए साकार, कतिले पाएनन् आकार। हरेक कृतिहरूमा हामी भर्नेछौँ प्राण। एउटा सम्पूर्ण कृति वाचन। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल।
कार्यक्रम कृति बगलको यो श्रृङ्खलामा प्राविधिक साथी कृष्ण संयोगसँगै म पवन खड्काको हार्दिक स्वागत छ। धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र पञ्चास एफएम 102.8 मेगाहर्ज पर्वतबाट हरेक शनिबार बेलुका 9:30देखि 10 बजीसम्म एकसाथ प्रसारण भइरहेको कार्यक्रम कृति बगलमा अहिले हामी हास्य कलाकार मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म वाचन गरिरहेका छौँ र आज हामी महको मको छैठौँ भागमा छौँ। आजको भाग सुरु गर्नभन्दा पहिला अघिल्ला भागहरूको छोटो चर्चा गरौँ। अध्ययन र सञ्चयकोषको जागिरको व्यस्ततासँगै मदन कृष्णभित्र रहेको कलाकारिताले प्रस्फुटन हुने प्रयत्न गरिरहेछ। यही परिवेशमा उनले आफ्नो पारिवारिक, सांस्कृतिक र साङ्गीतिक वातावरणलाई उजागर गरेका छन्। जस्तै घरमै पनि हजुरबा र बाले हार्मोनियम बजाउँदै चाडपर्व र जमघटका बेला नेवारी गीतहरू गुनगुनाइरहेका उदाहरण पनि दिइरहेका छन्। त्यहीबाट उत्प्रेरित बनी मदन कृष्ण विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागी बन्दै रेडियो नेपालको पटाङ्गिनी मात्र छिरेका छैनन्। स्वर परीक्षा नै पास गरी नेपाल भाषाका र नेपाली भाषाका गीतहरू गाउने र रेकर्ड गर्ने कार्य सुरु गरिसकेका छन्। गीतकार र सङ्गीतकारहरूसँग आउजाउ बढेसँगै उनको चासो पनि बढेको छ सङ्गीत क्षेत्रमा। सङ्गीत साधना गर्दै शास्त्रीय सङ्गीत सिक्ने क्रममै हजुरबुवासँग वियोग पनि भएको छ। यतिखेर प्रकाश पुस्तकालयले राखेको कार्यक्रममा प्रथम हुनाले अझ बढी ऊर्जा थपिएको छ। 2018 सालको भविष्यवाणीले भूकम्पको त्रासमा अखण्ड कीर्तनले गर्दा हार्मोनियम र तबलाको जग हालिदिएको छ उनका लागि। अब यसभन्दा अगाडि के होला त? हुन्छ त, सुरु गरौँ आजको भाग, पेज नम्बर 61 देखि अगाडि। नाटकमा मेरा पाइला। 2020-25 सालताका काठमाडौँको टोल टोलमा प्याखम अर्थात् डबली नाटक खुबै लोकप्रिय थियो। कहिले असन, कहिले इन्द्रचोक, कहिले लगनटोल, कहिले महाबौद्ध त कहिले म बसेको ठुली फुपूको घर अघिको फसिकेप टोलमा रात रातभर यस्ता नाटक मञ्चन गरिन्थे। अरू जस्तै म पनि रातभर नसुती दबु प्याखम हेर्न जान्थे। नेवार समुदायका केही अगुवाहरू यस्तो नाटक मञ्चन गर्न सक्रिय थिए। नाटक हेर्न छेउछाउका टोलका मान्छेहरू सोहोरिएर आउँथे। मञ्च नजिकै राम्रो ठाउँ रोजेर बस्न पाइन्छ भनेर सयौं दर्शक नाटक सुरु हुनुभन्दा एक घण्टा अघिदेखि नै बसिरहेका हुन्थे। केही उटुङ्ग्याहा युवा दगुर्दै र एकदम आत्तिँदै दर्शक उभिएको ठाउँमा आएर ए दोबल दोबल अर्थात् ए साँडे आयो साँडे आयो भन्दै भागे जस्तो गर्थे। एउटा साँडेले अर्को साँडेलाई लखेट्दै आएको होला र आफूलाई कुल्चिएर घाइते बनाउला भनेर नाटक हेर्न अलि चाँडै आएर राम्रो ठाउँ छानेर बसेका मान्छे सबै भागाभाग गर्थे। यसरी मान्छे भागेपछि खाली ठाउँमा तिनै उटुङ्ग्याहा युवा गएर मजाले हाँस्दै बस्थे। नाटकमा केही एकदमै हाँसो उठ्दो र केही गम्भीर करुण रसका संवाद पनि हुन्थे। सिनेमामा जस्तै नाटकका बीचबीचमा पात्रहरू गीत पनि गाउँथे। त्यस्ता गीत प्राय लोकप्रिय हिन्दी गीत उल्था गरेर बनाइएका हुन्थे। त्यति बेला नाटकका पात्रहरूले माइकमा बोल्ने चलन थिएन। त्यस्तै कलाकारहरूले ठुल्ठुलो आवाजमा संवादहरू बोल्नु पर्थ्यो।
नाटक हेरेर दर्शक कहिले रुन्थे, कहिले हाँस्थे, कहिले भने हल्ला पनि गर्थे। सबैजसो नाटकमा केटा नै केटीको भूमिकामा खेल्थे, किनकि त्यति बेलासम्म अभिनयको क्षेत्रमा महिलाको प्रवेश सामाजिक रूपमै स्वीकार्य थिएन। त्यसैले केटीको भूमिका पनि केटाले नै निर्वाह गर्नुपर्ने बाध्यता थियो। कतिपय केटा केटी बनेर अभिनय गर्दा दुरुस्तै राम्री केटी जस्तै देखिन्थे, तर संवाद बोल्दा भने केटी पात्रको स्वर पनि केटाको जस्तै धोद्रो सुनिन्थ्यो। कतिपय नाटकमा त साडी लगाएका केटी पात्रको स्वर धोद्रो र केटा पात्रको स्वर मसिनो सुनिन्थ्यो, तर दर्शक भने केटीको अभिनय गर्नेको स्वर सुनेर ओहो कस्तो धोद्रो स्वर भएको केटी भन्दै मरिमरि हाँस्थे। यसरी टोलटोलमा देखाइने नाटकमध्ये बेखादाई भन्नेले निर्देशन गरेको नाटक सबैभन्दा लोकप्रिय थियो। बेखाचीगु प्याख अर्थात् बेखाचको नाटक भनेपछि त्यस बेलाका नेवार समुदायका दर्शक उत्साहित हुन्थे। ठुली फुपूको घर बस्दा नाटक हेर्नकै निम्ति म रात रातभर घर बाहिर निस्कन्थेँ, किनकि नाटकसँग मेरो पुरानै मोह थियो। 10-11 वर्षकै उमेरमा मैले नाटक मार्फत अभिनयको पाइला चालिसकेको थिएँ। कला संस्कृतिका हिसाबले जितपुर फेदी सक्रिय थियो। बेला बखत मङ्गलदास श्रेष्ठ, वैकुण्ठ भक्त श्रेष्ठ, नारायण भक्त श्रेष्ठ लगायत स्थानीय अगुवाको सक्रियतामा गाउँमा नाटक मञ्चन भइरहन्थे। मैले पहिलो पटक अभिनय गरेको नाटकको नाम सम्झना छैन, मलाई त्यसको कथा पनि सम्झना छैन, तर उक्त नाटकमा 4-5 जनाले मात्रै अभिनय गरेको सम्झना छ। त्यसमा एकजना पात्रको नाम कटक बहादुर थियो भने अर्को पात्रको नाम चटक बहादुर थियो। मैले कटक बहादुरको अभिनय गरेँ कि चटक बहादुरको, त्यो पनि सम्झना छैन। एउटा पात्रले ओ कटक बहादुर भन्दा अर्को पात्रले किन चटक बहादुर भनेको मात्रै सम्झना छ। मेरै घर अघिको आँगनमा देखाइएको त्यो नाटक हेर्न गाउँभरका मान्छे ओहिरिएका थिए। उक्त नाटक सकिएपछि म गाजल र फ्रक लगाएर केटी जस्तै बनेर नाचेको थिएँ। त्यति बेला घडी घडी मेरा दिल धड्के, हाय धड्के, क्यों धड्के भन्ने गीत चर्चित थियो। यही गीतलाई वैकुण्ठ भक्त श्रेष्ठले नेपालीमा अनुवाद गरेर सदा सदा यो दिल रुन्छ, हाय रुन्छ, किन रुन्छ भन्ने बनाए। यही गीतमा मैले छमछमी नाचेँ।
घडी घडी मोरा दिल धड़के, हाय धड़के।
गाउँमा छँदा एकाध गीतमा रहरै रहरमा नाचे पनि मेरो ध्यान नृत्यभन्दा गीत सङ्गीतमा धेरै थियो। मलाई कैयौँ हिन्दी फिल्मका गीत कण्ठस्थ थिए। कैयौँ वर्ष मैले नेवारी गीत सङ्गीतको साधनामा आफूलाई व्यस्त राखेँ। सञ्चयकोषको जागिर छाडेर कृषि सूचना शाखामा प्रवेश गरेपछि म बिस्तारै प्रहसन र अभिनयको क्षेत्रमा ढल्किन थालेँ। हरिवंशसँगको सहयात्रापछि त अभिनय नै मेरो मुख्य फाँट बन्यो। काठमाडौँमा नेपाली भाषामा नाटक थोरै देखाइन्थ्यो। हरिवंशसँगको सहयात्रा अघि जमल स्थित राष्ट्रिय नाचघरमा मञ्चन भएको हरिप्रसाद रिमालद्वारा निर्देशित नाटक क्रसमा टाँगिएको जिन्दगी र कमलादी राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा मञ्चित विजय मल्लद्वारा लिखित एवं हरिहर शर्माद्वारा निर्देशित भित्तेघडी नाटकमा मात्रै मैले अभिनय गरेको थिएँ। क्रसमा टाँगिएको जिन्दगी राष्ट्रिय नाचघरमा 2 महिनासम्म लगातार अपार भिडका साथ चलेको थियो। कलाकार साथीहरूले भन्थे, यो नाटक यसरी दिनका दिन भिडभिडका साथ चल्नुको विशेष कारण मदन कृष्ण खेलेर नै हो। पैसा टन्न उठेको छ। मदन कृष्णलाई प्रत्येक सोको यति हिसाबले दिन्छ होला, उति हिसाबले दिन्छ होला भन्दै हजारौँ रुपियाँको कुरा सुनाउँथे। ती साथी हिसाब गर्दै भन्थे, तिमीले टन्नै पैसा कमाउने भयो। तर आयोजक नाचघर प्रशासनले बट्ठ्याइ गर्यो। प्रत्येक सोका हिसाबले पारिश्रमिक दिँदा धेरै पैसा दिनुपर्ने भएकाले मलाई 2 महिना अस्थायी नियुक्ति दिएर प्रति महिना 400का हिसाबले 800 रुपियाँ मात्रै थमाइदियो। खासमा म त्यो नाटक पारिश्रमिकको लोभमा खेल्न गएको पनि थिइनँ। कला क्षेत्रबाट मनग्गे पैसा कमाउने कुराको सोचसम्म पनि मेरो दिमागमै आउँदैन थियो। पाए पनि ठिकै, नपाए पनि ठिकै। दर्शक हाँस्दा देखिने उज्याला दाँतका पङ्क्ति सम्झिएरै म रमाइलो मान्थेँ। कानमा दर्शकहरूको हाँसोको गुन्जन र आँखामा दर्शकहरू मरिमरि हाँसेको दृश्यको झझल्कोलाई नै मैले आफ्नो कमाई सम्झन्थेँ। प्रज्ञा प्रतिष्ठानमा भित्तेघडी नाटक 2-3 सो मात्रै देखाउने हिसाबले तयार पारिएको थियो, तर त्यो पनि धेरै दिनसम्म अपार भिडका साथ चल्यो। यो नाटकमा मैले नामी जड्याको अभिनय गरेको थिएँ। कतिपय दर्शक मैले मजाले रक्सी धोकेरै अभिनय गरेको हुँ भन्ने ठान्थे। कोही कोही भने केही थाहा नपाए जस्तो गरी मेरो नजिकै आएर मुख सुँघ्न खोज्थे। आलु खाएर बेडाको धाक। बा प्रधान पञ्च भएकै कारण उहाँ घरको काममा भन्दा गाउँलेहरूकै काममा व्यस्त र मस्त हुनुहुन्थ्यो। त्यसैले घरको काम सधैँ अस्तव्यस्त र ध्वस्त हुन्थ्यो।
खेतीपाती पर्याप्तै थियो हाम्रो। एकपटक हजुरबाले फेदी लगायत बुढा नीलकण्ठ, चप्पली गाउँ, मुर्खु, कालीमाटी सबैतिर रहेको हाम्रो जग्गामा वर्षको 81 मरी धान घर भित्रिने हिसाब निकाल्नु भएको थियो। तर यही खेतीपाती बाहेक आम्दानीको कुनै स्रोत थिएन। वर्ष दिन पुर्याएर खानुपर्ने धान समेत बेची बेची घरमा आइरहने मान्छेहरूको सेवा सत्कार गरिन्थ्यो। मान्छे हेरी हेरी कसैलाई चिया, कसैलाई खाजा त कसैलाई भातै खुवाइरहनु पर्दा खर्चको मात्रै सधैँ उकालो लागिरहन्थ्यो। यसरी घरको पैसा खर्च गरी गरी बाले प्रधान पञ्चको भूमिका निभाइरहेकोमा बापप्रति केही गाउँलेहरूको सहानुभूति पनि थियो। आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा खेतीपातीका लागि गर्नुपर्ने खर्चको अभाव हुन थाल्यो। खेतीवालाहरूलाई ज्याला दिन पैसाको अभावमा वरिपरि सबैको खेत खनिसक्दा पनि हाम्रो खेत बाँझै भइरहेको हुन्थ्यो। खेत खन्न, मल किन्न, रोपाइँ गर्न पनि ऋण लिनुपर्ने अवस्था आइपर्यो। 14 वर्षकै उमेरमा मैले जागिर खानुको खास कारण पनि यही थियो। के गरून् बिचरा बाले पनि प्रधान पञ्चको काम छोडेर आफै जागिर खान जाने कुरा पनि आएन। त्यसैले बाले मलाई पढाइ पुरा गराउने भन्दा जागिर खुवाउनेतिर जोड दिनुभयो। स्कुलको जागिर भन्नु मात्रैको थियो। त्यसैले 10 कक्षा पास गरेपछि बाले मलाई अलिक गतिलो जागिरमा लगाउने विचार गर्नुभएको थियो। प्रधान पञ्च भएकै कारण बाको चिनाजानको दायरा फराकिलो थियो। उहाँको चिनाजान सञ्चय कोषका प्रशासक परिचित नरसिंह राणासँग पनि थियो। बाले एक दिन उनीसँग छोरालाई जागिर खुवाउनु पर्यो भन्ने कुरा राख्नुभएछ। उनले पनि भइहाल्छ नि, पठाइदिनुहोस् न भनेछन्। त्यस्ताका अलिअलि पढेकालाई जागिर खान गाह्रो थिएन। बाले मलाई सुन्धारा स्थित सञ्चय कोषको अफिसमा लगेर परिचित नरसिंह राणासँग चिनाजान गराइदिनु भयो। त्यति बेला एसएलसीको जाँच सकेर म नतिजा कोरिरहेको थिएँ। पढाइ सम्बन्धी मेरो योग्यता सुनेपछि उनले एकजना प्रथम श्रेणीको अफिसरलाई बोलाउँदै भने, यो भाइ हिसाबमा कस्तो छ, एकपटक जाँच लिई हेर्नुहोस् त। ती अफिसरले मलाई 10वटा हिसाबका प्रश्न दिए। मैले सबै हिसाब गरेँ। 6वटा हिसाब मिलेको कारण ती अफिसरले चिफ एकाउन्टेन्टलाई बोलाएर भने, यो भाइलाई नियुक्ति पत्र दिनुहोस् ल, हेर्नुहोस् त। यसरी सजिलै मैले एकाउन्टेन्ट क्लर्क पदको जागिर हात पारेँ। मलाई ठ्याक्कै याद छ, त्यो विक्रम सम्वत 2023 असार 16 गतेको दिन थियो। नयाँ जागिर पाएपछि मैले मास्टरको काम छोडेँ। त्यस्ताका मैले जति पनि झन्झट नगरी जागिर खानेहरू कति थिए कति, मैले त अझ त्यति जाँच भए पनि दिनु पर्यो। सञ्चय कोषकै मेरा सहकर्मी साथी केशवलाल श्रेष्ठ, भाइकाजी श्रेष्ठहरूले झन्नै सजिलोसँग जागिर पाएका रहेछन्। उनीहरूले सुनाउँथे, ठमेल चोकको सडकमा बसेर गुच्चा खेलिरहेका बेला एकजना अपरिचितले टाउकोमा ठ्याक्क कुट्यो रे। अय्या बाबा, को हो यो कुट्ने भनेर टाउको सुमसुम्याउँदै हेर्दा त परिचित नरसिंह राणा रहेछन्। दुखाइको चोटमा झन्डै मुख नछाडेका रे। मुख फुस्केको भए अझ दुई चार थप्पड अरू खानु पर्थ्यो होला। यसरी डराइरहेका बेला परिचित नरसिंह राणाले कान निमोठेर गाली गर्दै भने रे, बदमासहरू, पढ्न नसकेर यसरी सडक सडकमा गुच्चा खेल्ने हो बेवकुफहरू। यसरी गाली गरेपछि राणाले भनेछन्, ल यहाँ हेर, जागिर खाने हो। गुच्चा समातेका केटाहरूले छक्क पर्दै कुन अफिस भनेर सोधेछन् रे। उनले सुन्धारामा कर्मचारी सञ्चय कोष भन्ने अफिस छ, भोलि बिहान ठिक 10:30 बजे त्यहीँ आउनु भनेछन्। भोलिपल्ट के हो कसो हो भन्दै उनीहरू भनेकै समयमा सञ्चय कोष पुगेछन्। थप सोधपुछ बुझबुझारत केही नगरी उनले केटाहरूलाई नियुक्ति पत्र थमाइदिएछन्। त्यस्ताका मेरो एक महिनाको तलब 105 रुपियाँ थियो। त्यही 105 रुपियाँबाट 11 रुपियाँ सञ्चय कोष कट्टी गरेर मेरो हातमा 94 रुपियाँ मात्र हाता पर्थ्यो। त्यसबाट 4 रुपियाँ आफ्नो खल्तीमा राखेर 90 रुपियाँ पुरै बालाई दिन्थे। छोराको कमाई हातमा लिएर बा दङ्ग पर्नुहुन्थ्यो। बा दङ्ग पर्नुभएको देख्दा मलाई पनि असल छोरा भइयो जस्तो लाग्थ्यो। नियम कडा भए पनि अफिसले केही सुविधा दिएको थियो। अघिल्लो महिनामा जति दिन हाजिर गर्यो त्यसका आधारमा दैनिक 35 पैसाका दरले खाजा भत्ता पाइन्थ्यो। यसरी प्रत्येक महिना औसत 7-8 रुपियाँ खाजा भत्ता हाता पर्थ्यो। त्यो पैसाबाट 10 पैसाको चिया र बाँकी 25 पैसाबाट एक गिलास तरकारीको सुपका साथमा कहिले हलुवा सुवारी, कहिले जेरी सुवारी, कहिले मकै भटमास त कहिले उसिनेको आलु टेबल टेबलमा आइपुग्थ्यो। यसरी खाजा खाँदा सबैको मुख उज्यालो हुन्थ्यो।
एउटा मजाको कुरा के थियो भने सञ्चय कोषको अफिसमा महिनै पछि एक दुईपल्ट बोर्ड बैठक भइरहन्थ्यो। त्यसरी बैठकमा डाकिएका बोर्ड सदस्यहरूलाई दिउँसो कर्मचारीलाई जे खाजा खुवाइन्थ्यो उनीहरूलाई पनि त्यही खाजा खुवाइन्थ्यो। हलुवा सुवारी भए हलुवा सुवारी, मकै भटमास भए मकै भटमास, उसिनेको आलु भए उसिनेकै आलु नै खुवाइन्थ्यो। यसरी कर्मचारीले जे खान्थ्यौँ बोर्ड सदस्यहरूले पनि त्यही खाएको सुन्दा हामीलाई खुबै रमाइलो लाग्थ्यो। हामी सबैलाई समान व्यवहार गरेको भन्दै परीक्षित नरसिंह राणाको प्रशंसा गर्थ्यौँ। क्यान्टिनमा स्टाफ कम भएका बेला खानेकुराको विविधता पनि थोरै हुन्थ्यो। त्यस्तो बेला कैयौँ दिनसम्म उसिनेको आलु मात्रै खाइरहनु पर्थ्यो। त्यसरी दिनका दिन उसिनेको आलु मात्रै खाँदा खाँदा वाक्क लाग्थ्यो। तर पनि त्यस्तो बेला अफिस बाहिरका साथीहरूले अचम्म मान्दै सोध्थे, तिमीहरूको त अफिसले नै खाजा पनि खुवाउँछ अरे नि, हो? हो भनेर जवाफ दिएपछि तिनीहरूले सोध्थे, साँच्चै के खुवाउँछ? अनि हामी धाक लगाउँदै भन्थ्यौँ, दिनका दिन पेडा खुवाउँछ। आलु खाएर पेडाको धाक। त्यो चाइनिज समाचार। कर्मचारी सञ्चय कोषमा काम जति गाह्रो हुन्थ्यो रमाइलो पनि त्यत्तिकै हुन्थ्यो। 10:30देखि 5:30 बजेसम्म घोटिएर काम गरे पनि नभ्याएर राति ओभरटाइम नै बसेर काम गर्ने त कति हो कति। बेलुका 5:30 बजेदेखि 8 बजेसम्म 2.5 घन्टा काम गरेपछि 3 सुका पैसा थप बत्ता पाइन्थ्यो। कहिलेकाहीँ डबल ओभरटाइम भनेर राति 10 बजेसम्म पनि काम गरिन्थ्यो। त्यस बापत अर्को 3 सुका अर्थात् 75 पैसा पाइन्थ्यो। तर त्यसपछि पनि रातभर जतिसुकै काम गरे पनि एक पैसा पनि पाइँदैन थियो। तर बेला बखत पैसा नआए पनि राति 1-1 2-2 बजेसम्म अरू साथी सरह काम गर्थे। कति सम्भव भने कोही सहकर्मीको मृत्यु भयो भने अफिसको कामको धपेडीले मृत्यु भएको हो भन्ठान्थे। लगातार काम गर्नु परे पनि सञ्चय कोषमा कामको सही मूल्याङ्कन हुन्थ्यो। राम्रो काम गर्नेलाई तुरुन्तै प्रमोसन पनि गरिन्थ्यो। प्रत्येक भदौ मसान्तमा हिसाबको क्लोजिङ हुन्थ्यो। त्यसबेला प्रशासकलाई जसले आर्थिक वर्षको ब्यालेन्स सबैभन्दा पहिला मिलाएको प्रमाण देखाउँथ्यो उसले तुरुन्तै बढुवाको चिठी पाउँथ्यो। यही आकर्षणका कारण पनि सबै कर्मचारी खुसी साथ मरेरै काम गर्थे। कर्मचारीबीच काम गरिरहँदा बेला बखत हँसी ठट्टा पनि चल्थ्यो। मैले गरेको ठट्टा सुनेर साथीहरू मरी मरी हाँस्थे। तिनीहरू हाँसेको देख्दा रमाइलो लाग्थ्यो। मैले कुन कुन हाकिमले कसरी कसरी नमस्कार फर्काउँछन् भनेर क्यारिकेचर गर्थे। साथीहरू हो हो ठ्याक्कै हो भन्दै चित्त बुझेर मजाले हाँस्थे। सञ्चय कोषका महिला अधिकृत स्वयं सिंह शाह अफिसको कामका लागि केही महिनाका निम्ति दिल्ली जाने तर्खरमा हुनुहुन्थ्यो। अफिसका करिब 60-70 कर्मचारीको उपस्थितिमा भद्रकालीमा सानो विदाई भोजको आयोजना गरिएको थियो। त्यहाँ केही साथीले कविता सुनाए, कसैले गीत, कसैले राग त कसैले मुक्तक सुनाए। साथीहरूले मलाई पनि चुटकिला सुनाउन प्रस्ताव गरे। के गरौँ कसो गरौँ भएपछि मैले कर्मचारी साथी योगेश्वर प्रधानलाई एउटा कुनातिर तानेर खसुक्क भने, म यसो भन्छु तिमी यसो भन, तिमी यो यो कुरा सोध, म यसो यसो भन्छु। चुटकिला सुनाउनुको सट्टा त्यसलाई संवादका स्वरूपमा अभिनय गरेर सुनाउने त्यस्तो योजना तुरुन्तै बनाए। मेरो प्रस्तुति देखेर सबैजना मरी मरी हाँसे। राति घर गएर सुत्न खोज्दा पनि तिनै साथीहरू सेता दाँत देखाउँदै हाँस्दै गरेका देखिरहे र सुत्नै सकिनँ। विक्रमसम्म 2029 सालको कुरा हो। सञ्चयकोषको आर्थिक हिसाब किताब खरचोटको अवसरमा अफिसले गुहेश्वरीमा भव्य पिकनिक आयोजना गरेको थियो। 500 कर्मचारीको उपस्थिति रहने भएकाले त्यसलाई व्यवस्थित गर्न विभिन्न समिति गठन भएका थिए। किनमेल समिति, रेखदेख समितिदेखि मनोरञ्जन समितिसम्म गठन भए। गायक कुमार बस्नेतदेखि कर्णलाल श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ, भोगेन्द्र राणा, भोलानाथ कणेल, मानबहादुर तामाङ सहित मेरो नाम मनोरञ्जन समितिमा थियो। समितिका साथीहरू गीत गाएरै पिकनिक रमाइलो बनाउने सुरमा थिए। म भने गीतको साथमा हँसाउने कुनै प्रस्तुति गर्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। पिकनिक जानुभन्दा एक दिन अघि भृकुटी मण्डपको फुटपाथ हुँदै म लोखुर लोखुर हिँडिरहेको थिएँ। हास्य व्यङ्ग्य कलाकार ध्रुव हाडा त्यहीँ भेट भए। त्यति बेला हास्य कलाकार राजापाल थापासँग उनको कलाजोडी खुबै जमेको थियो र ख्याति सबैतिर फैलिएको थियो। तर प्रहरीको जागिर भएकाले उनीहरूले राजनीतिक विषयमा व्यङ्ग्य गर्न पाउँदैनथे। मैले पिकनिकको कुरा सुनाउँदै ध्रुव दाईसँग सल्लाह मागे। सहभागीहरूलाई हँसाउन पाए हुन्थ्यो भन्ने सोचिरहेको, त्यसका लागि के गर्नु पर्ला दाई? उनले रेडियोमा आउने चाइनिज भाषा, मद्रासी भाषाका समाचारहरूको क्यारिकेचर गरे पनि रमाइलो हुन्थ्यो, तर तिमीले गर्न सक्दैनौ होला भने। मलाई उनको आइडिया गजबको लाग्यो।
मैले भने, एकपटक कसरी गर्ने सुनाइदिनुहोस् न। उनले चाइनिज टोनमा नबुझिने शब्दमा के के भने के के भने। त्यो सुनेर मलाई मरिमरि हाँसो उठ्यो। यसै गरी चिनियाहरूले बोल्ने शैलीको नक्कल गर्दै मैले साथीहरूलाई बेला बेलामा समाचार सुनाउँथेँ। तर यस्तो कुरा धेरै मान्छेको अघि सुनाउन हुन्छ कि हुँदैन भन्ने मलाई याद थिएन। ध्रुव दाईको सुझावले मलाई आत्मविश्वास थपिदियो। साँझ घरमा रेडियो बटार्दै चाइनिज भाषाबाट प्रसारण हुने अल इन्डिया रेडियो ट्युनिङ गरेँ अनि कापी र कलम लिएर रेडियो सुन्दै गएँ। रेडियोले चाइनिज भाषाबाट बोल्दा आफूले जस्तो जस्तो सुन्थे त्यस्तै त्यस्तै लेख्दै गएँ। रेडियोबाट उद्घोषकले ताचिलिया पाचु सिम्ची स्याप्चु मिटर बाइन्ड किलो साइकल देस्यौँ लेस्यौँ लेस्यौँ भने जस्तो लाग्यो। मैले कागजमा त्यही त्यही टिपेँ। रेडियोबाट फेरि धोचिया पिकपाचिया फिल्ममा दिलने फिर याद किया पर्फेटेवा माकपुडे मुकेश भने जस्तो सुनियो। त्यसपछि रेडियोबाट हिन्दी चलचित्र दिल ने फिर याद कियामा गायक मुकेशको स्वरमा रहेको गीत बज्यो। गीत सकिएपछि उद्घोषकले चाइनिज भाषाबाटै ताङ तो ताले भने जस्तो लाग्यो। मैले कापीमा त्यही ताङ तो ताले नै लेखेँ। त्यसपछि रेडियोबाट सुनेका चाइनिज शब्दहरूमा नेपाल भाषाका शब्दहरू बीचबीचमा घुसाउँदै छिम्बुवा चाउचौ नसकला, छिम्बुवा चाउचितुङ खला जस्ता शब्द पनि घुसाएँ। त्यसपछि फेरि मद्रासी भाषाको स्टेसन ट्युनिङ गरेँ। त्यसमा पनि उद्घोषकले जे जे भने जस्तो लाग्यो त्यही त्यही कापीमा टिप्दै गएँ। जस्तै करौन्डा यान्डुला मिन्डुपकम लुर्बा ढन्डे गुर्बिन्डा करकर केन्डा सिपिन्दा इन्दिरा गान्धी बान्ता इन्दुबकम मान्डा बेडी पाकम भने जस्तो सुनियो। त्यसैले अलिअलि तानतुन पारेर केही शब्द घुसारेर लेखेँ। भोलिपल्ट पिकनिकमा यिनै कुराहरू मिलाएर रेडियोबाट समाचार सुनिए जस्तै गरी सबैलाई सुनाए। सबैजनाको अट्टहास मेरो दिमागमा कैयौँ दिनसम्म गुन्जिरह्यो। यही घटना मेरो हास्य व्यङ्ग्य यात्राका लागि ठूलो प्रेरक बनिरह्यो। सानैदेखि मेरो चित्र कोर्ने बानी पनि थियो। राति 1-2 बजेसम्म नसुती नसुती चित्र कोर्थे। कहिलेकाहीँ विभिन्न दृश्य कोर्थे र त्यसलाई पानी रङले रङ्ग्याउँथे। कहिले मानिसहरू हेर्दै उनीहरूको अनुहारको रेखा कोर्थे। पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा वीरेन्द्र, महात्मा गान्धी, गौतम बुद्ध लगायत कतिपयको अनुहार यसरी कण्ठस्थ भएको थियो कि फोटो नहेरी म तिनीहरूको अनुहार कोर्न सक्थेँ। फेदी नजिकैको ओखरपौवा बजारमा बस्ने राम मानन्दर दाईले पनि मलाई धेरथोर चित्र बनाउन सिकाइदिएका थिए। उनको कोठाका भित्ताभरि स्वयम्भू, पशुपति, न्यू रोड गेटको कलरफुल पेन्टिङ कोठाको भित्तामा झुन्डिएका हुन्थे। उनले बनाएको स्वयम्भूको एउटा पेन्टिङ बाको कोठामा पनि झुन्डिएको थियो। 3-4 कक्षा पढ्दाको कुरा हो। एक दिन भेटेका बेला मैले भने, मलाई पनि आर्ट गर्न सिकाइदिनुहोस् न रामदाई। उनले आर्ट गर्न पहिला सोझा सोझा धर्का तान्नुपर्ने कुरा सिकाए। म सोझो धर्को तान्न खोज्थेँ, तर धर्को बाङ्गो बाङ्गो हुन्थ्यो। कति पटक तान्दा पनि धर्को सोझो नभएपछि मलाई झर्को लाग्यो। धर्को तानेर पनि के आर्ट गर्न सकिन्छ र झैँ लाग्यो। उनले सिकाउन अल्छी गरे भन्ने लाग्यो। पछि मैले थाहा पाएँ धर्को तान्नु भनेको हातलाई नियन्त्रणमा राख्नु रहेछ। सञ्चय कोषमा जागिर खाइरहँदा आफू काम गर्ने कोठाका भित्ता खाली खाली देख्दा मलाई कस्तो कस्तो सुन्ने लाग्थ्यो। त्यसैले घरबाट विभिन्न दृश्यहरूको तस्बिर कोरेर रङ्ग्याएर त्यसलाई बाक्लो कागजमा टाँसेर आफ्नो अफिस कोठामा टाँगेर राखेको थिएँ। ती चित्र देखेर सहकर्मी साथीहरूले तिमीले बनाएको हो यो, ओहो कस्तो राम्रो भनेर प्रशंसा गर्थे। कोही कोही साथीले त मैले बनाएको तस्बिर कसैलाई थाहै नदिई सुटुक्क बोकेर घर लैजान्थे। भोलिपल्ट अफिस कोठाको भित्ता रित्तो हुन्थ्यो। अरू साथीहरू कस्तो मान्छे होला, बिचरा मदन कृष्णले कति मिहिनेत गरेर बनाएर सजाएको तस्बिर सोध्दै नसोधिकन उडाइदिएछन् भनेर कराउँथे। तर मलाई लाग्थ्यो मेरो चित्र राम्रो रहेछ र त लगे, नराम्रो भएको भए कसले लैजान्थ्यो र। यस्तो सोचेर म मनमा नै दङ्ग पर्थेँ र फेरि अर्को चित्र बनाएर टाङ्न ल्याउँथेँ। सञ्चय कोष 10 वर्ष पुगेको अवसरमा 2029 सालमा मैले कोषको इतिहास झल्कने गरी संवाद सहितको कमिक टाइपको सिरिज नै बनाएको थिएँ। जे होस्, सञ्चय कोषमा जागिर खाँदा मैले मेरो चित्रकारिता र कलाकारिताको खुबीलाई धेरथोर अभ्यास गर्ने वातावरण पाएको थिएँ। यस्तो वातावरणले गर्दा मेरो सृजना र कला क्षेत्रको रुचिलाई जगाइराख्यो। पछि ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीको प्रयोजनमा महासञ्चारले कुष्ठरोग सम्बन्धी जनचेतना जगाउने उद्देश्यले ओहो नामक टेलिचलचित्र निर्माण गरेको थियो। उक्त टेलिचलचित्रमा मैले कुष्ठरोग लागेका कारण दुवै हातका हत्केला झरिसकेको पात्रको भूमिका निभाएको थिएँ। हत्केला नभएकै कारण मैले खुट्टाले चित्रहरू बनाएको पात्रको अभिनय गरेको थिएँ। त्यसै क्रममा मैले खुट्टाका औँलाले ब्रस च्यापेर रङ चोख्दै क्यानभासमा हरिवंशको अनुहार बनाउन थालेको थिएँ। सुटिङ चलिरहँदा मैले खोइ खोइ हरिवंशको अनुहार बनाइभ्याएँ। क्यामेराले मेरो अभिनय खिचिरहेका गौरीशङ्कर धुजुले दङ्ग पर्दै भने, ओहो, मदन दाईले त खुट्टाले लेख्दा पनि हरिदाईको अनुहार ठ्याक्कै निकाल्नुभयो। म आफै पनि दङ्ग परेँ। यसअघि मैले कहिले खुट्टाले ब्रस समातेको पनि थिइनँ। हातले सिकेको सिपको बल त खुट्टामा पनि पुगेको हुँदो रहेछ। केही विलक्षण प्रतिभाका धनीले खुट्टाले पनि मूर्ति कुन्द्न सक्छन् भन्ने कुरा सुनेको थिएँ। त्यस्तो कुरा सुन्दा मलाई होला र जस्तो लाग्थ्यो। जब म आफैले नै खुट्टाले हरिवंशकै अनुहार कोरेपछि लाग्यो खुट्टाले मूर्ति कुदेको कुरामा सत्यता हुन सक्छ। पछिल्ला पछिल्ला वर्षमा मेरो ध्यान चित्रकारितामा कम र कलाकारितामा बढी हुँदै गयो र म भित्रको चित्रकारिताको अभ्यास बिस्तारै छुट्दै गयो। Role model. सञ्चयकोषमा जागिर सुरु गर्दा सोचेको थिएँ 4-5 महिना बढीमा 6 महिना जागिर खाएर छोडिदिन्छु। तर जागिर त 6 महिना होइन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष हुँदाहुँदै झन्डै 12 वर्ष जति टन्न अघाउने गरी नै खाइयो। यति लामो समय जागिर खाँदा विभिन्न उतार चढावको अनुभव पनि गरियो। सञ्चयकोषको जागिर खाँदा नैतिकताको उच्चतम उदाहरण देख्न पाइन्थ्यो। त्यस्तो उदाहरणीय व्यक्ति थिए सञ्चयकोषका प्रशासक परिचित नरसिंह राणा। प्रशासक पद कोषको सबैभन्दा उपल्लो दर्जा थियो। उनी गजबको शासक नै थिए। सधैँजसो अत्यन्त गम्भीर मुद्रामा देखिन्थे। राणा परिवारको भएर पनि उनको लवाई खुवाई र बसाई साधारण थियो, तर स्वभावमा उनी कडा खालका थिए। कडा स्वभावको भएकै कारण साधारण कर्मचारीहरूलाई उनीसँग आँखा जुदाएर कुरा गर्न पनि गाह्रै गाह्रै पर्थ्यो। त्यसरी शिर ठाडो पारेर हिँड्न सक्नुको कारण थियो नैतिकताको कसीमा उनको अग्लो उचाइ। प्रशासक भएको समयमा उनले देखाएका नैतिकवान काममा कैयौँ उदाहरणको पछिसम्म चर्चा भइरहन्थ्यो। एक दिन उनले सञ्चयकोषका चिठी पत्रहरू दर्ता चलानी गर्ने कोठातिर गएर एकजना कर्मचारीलाई, ओ भाइ, यो चिठी एउटा दर्ता गरिदेऊ त भनेछन्। दर्ता चलानी गर्ने कर्मचारीले प्रशासक एकदमै कडा छ भनेर चाहिँ बेसकन सुनेको, तर उसले अनुहार चाहिँ कहिले देखेको रहेनछ। सञ्चयकोष सापटी भुक्तानी लिने फर्म बुझाउन लाइनमा उभिरहेका मानिसहरूलाई बेवास्ता गर्दै को को एकजना मान्छे नजिक आएर, ओ भाइ, यो चिठी एउटा दर्ता गरिदेऊ त भनेर आफूलाई अर्डर चलाएको देखेर गाली गर्दै ती कर्मचारीले भनेछन्, के हो दाइ, त्यसरी लाइन मिचेर आउने हो? त्यतिका मान्छे लाइन बसिरहेको देख्नु भएन? जानुस्, त्यही पछाडि लाइनमा उभिनुहोस्। तपाईँ भर्खर आउने मान्छेको काम पहिले गरेर अघिदेखि आइरहेका मान्छेको काम चाहिँ पछि गर्ने? के मुख हेरिरहनु भा? जानुस्, खुरुक्क लाइनबाट आउनुहोस्। आफ्नै अफिसको साधारण एउटा कर्मचारीले आफूलाई त्यसरी हप्काएको सुनेर उनी केही नबोली चुपचाप आफ्नो कोठामा गएछन्। एकैछिनपछि उनले आफूलाई थर्काउने कर्मचारीलाई आफ्नो कोठामा उपस्थित हुन बोलाउन पठाएछन्। एकजनाले गएर सोही कर्मचारीलाई तपाईँलाई माथि प्रशासकज्यूले आफ्नो कोठामा बोलाउनु भएको छ, तुरुन्त जानुस् रे भन्ने खबर दिएछन्। त्यो सुनेर प्रशासकसँग केही कामै नपर्नेलाई किन बोलाउन पठाएको होला भनेर सोच्दै सोच्दै ती कर्मचारी प्रशासकको कोठामा गएछन्। कोठाको ढोका बिस्तारै खोलेर नमस्कार हजुर भन्दै प्रशासकको मुख हेर्दा पो थाहा पाएछन्, जसलाई आफूले त्यसरी लाइन मिची आउने हो, जानुस् पछाडि लाइनमा उभिनुहोस् भनेर बेसकन गाली गरेको उही व्यक्ति पो सञ्चयकोषको प्रशासक रहेको देखेर ती कर्मचारीको सातो पुत्लो नै उडेछ। त्यति मात्र होइन, बिचरा ती कर्मचारीको डरले खुट्टा लगलग लगलग काँपेर साँच्चीकै सुरुवालमा तुरुन्तै पिसाब चुइएछ। हजुर, हामी कार्यक्रम कृति बगलको आजको भागको अन्त्यमा छौँ। आजको भागमा हामीले खास गरिकन मदन कृष्णको सञ्चयकोषको जागिर सम्बन्धमा कुरा उप्काइएको छ। त्यस्तै उनले कलाकारिता थालनी गर्दै रहँदाका विभिन्न आफूले गरेका क्रियाकलापहरूको पनि चर्चा गरिएको छ। साथै उनले नाटकमा प्रवेश गर्दाका क्षणहरू, उनले निर्वाह गरेका भूमिकाहरूको बारेमा पनि खोतल्ने चेष्टा गरिएको छ। कार्यक्रम कृति बगल तपाईँलाई कस्तो लाग्दैछ? र अहिले हामी मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म वाचन गरिरहेका छौँ। आगामी भागमा के के सुन्न पाइएला त प्रतिक्रिया दिन नछुट्नुहोला। तपाईँले यो कार्यक्रम धौलागिरी एफएम 98.6 मेगाहज र 85 एफएम 102.8 मेगाहजबाट हरेक शनिबार बेलुका 9:30 देखि 10 बजेसम्म एकसाथ सुन्न सक्नुहुन्छ र चाहनुभयो भने युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हुन्छ त, अब भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को बसाइमा बाँकी भाग लिएर आउनुपर्छ। आजलाई छुट्टिन्छु। नमस्कार।